कृषक तथा व्यवसायीहरू सहभागी हुने पोल्ट्री तथा पशुपन्छी सम्बन्धी वृहत अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गरिएकोले उक्त प्रदर्शनी अवलोकन गरी अत्याधुनिक प्रविधिका बारेमा जानकारी लिनुहुन यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछौं। प्रदर्शनीको समय बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र हुनेछ।
आयोजक नेपाल पोल्ट्री महासंघ।
त्यसैगरी नेकपा एमाले जिल्ला चितवनका अध्यक्ष कृष्ण भक्त पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक ईश्वर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अध्यक्ष राप्रपा चितवन श्री बद्री तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले चितवनभरि रहनुभएका नगरपालिकाका प्रमुखज्यूहरूलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यस क्रममा रत्ननगर नगरपालिकाका प्रमुख नारायण पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी खैरे नगरपालिकाका प्रमुख लालमणि चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरू कतै अवरोधित भएको छ भने आयोजकज्यूहरूलाई सहजीकरणको लागि अनुरोध गर्दछु र स्वयंसेवकज्यूहरूलाई अनुरोध गर्दछु। त्यसै गरी राप्ती नगरपालिकाका प्रमुख प्रभा बरालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कालिका नगरपालिकाका प्रमुख भूपनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी माडी नगरपालिकाका प्रमुख ठाकुर प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मलाई जानकारी भएसम्म सम्पूर्ण सुरक्षा निकायसँग सम्बन्धित प्रमुखज्यूहरू सबै अहिले एयरपोर्टमा हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा उपराष्ट्रपतिज्यू आइसक्नु भएपछि हामी एकमुष्ट रूपमा आसन ग्रहण गराउनेछौँ। म उहाँहरूको नाम चाहिँ पढेर सुनाउन चाहन्छु र अघिल्लो रोमा आई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ गैँडाकोटका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु, या प्रतिनिधि कोही हुनुहुन्छ भने। त्यसै गरी खैरेनी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर डिल्लीराम सेडाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँलाई अघिल्लो रोमा आइ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला भरतपुरका प्रमुख डाक्टर दयाराम चापागाईज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष राधेश्याम खतिवडाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल भेटनरी काउन्सिलका उपाध्यक्ष डाक्टर सुवीर सिंहज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रीमान अध्यक्ष नेपाल भेटनरी एसोसिएसन चितवन च्याप्टरका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पशु स्वास्थ्य निर्देशनालयका कार्यक्रम निर्देशक डाक्टर सम्झना काफ्लेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल भेटनरी एसोसिएसनका केन्द्रीय अध्यक्ष पनि मैले देखिरहेको छु शीतल गाई श्रेष्ठज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि आई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पोल्ट्री महासङ्घसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण कार्य समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण पत्रकारज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अडियो होइन क्या, यहाँ पनि रेकर्ड गर्ने हो भनेर सोध्नु न। उता गरेको छ, यता गर्नुपर्छ पर्दैन भनेर
अब सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू आउने बित्तिकै हामी कार्यक्रम सुरु गर्नेछौँ।
यहाँ पनि गर्ने।
अहिले हाम्रो सभापतिज्यू उहाँलाई स्वागत गर्न बाहिर गेटमा हुनुहुन्छ। उहाँहरू हलभित्र प्रवेश गर्ने बित्तिकै हामी कार्यक्रम सुरु गर्नेछौँ।
राष्ट्रपति आएपछि गर्छु, राष्ट्रपति आएपछि गर्छु।
यहाँहरू केही समय धैर्य गरिदिनु हुन अनुरोध गर्दछु।
त्यही त, ऊ आएपछि मात्रै गर्छु भन्नु न।
सम्पूर्ण महानुभावहरू जो उभिरहनु भएको छ, यता हामीसँग कुर्सीहरू धेरै खाली छ। मञ्चको दाहिनेपट्टि यहाँहरू कुर्सीमा गई बसिदिनु हुन अनुरोध गर्दछु। बाटोमा अब उपराष्ट्रपतिज्यू आउने बेला भइसकेको छ। हामी कार्यक्रमलाई छोट्याउने क्रममा छौँ। हामी प्रोग्रामको बिचमा अरू आसन ग्रहण गराउँदैनौँ र ब्याज वितरण पनि अहिले हामी अहिले नै सुरु गर्दैछौँ। ब्याज वितरणको लागि प्रतिभाजी र ताराजीलाई म अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय उपराष्ट्रपतिज्यूलाई फुलको गुच्छा तथा ब्याज वितरण गरिदिनु हुन ताराजी र प्रतिभाजीलाई अनुरोध गर्दछु र सभापतिज्यूलाई अनुरोध गर्दछु।
तेरिका।
मैले सम्पूर्ण सुरक्षासँग सम्बन्धित र सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण गराइसकेको थिएँ। म अब थप आसन ग्रहण गराउन गइरहेको छैन। विशिष्ट अतिथिको रूपमा नेपाल उद्योग परिसंघका अध्यक्ष श्री हरिभक्त शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
होइन, गइरहेको छ त, गइरहेको छ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2074 को समुद्घाटन मन्तव्य राखिदिनु हुन तथा स्वागत गरिदिनु हुन नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष श्री पूर्णचन्द्र विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल पोल्ट्री एन्ड लाइभस्टक समुद्घाटन समारोहमा आफ्नो व्यस्तताका बावजुद पाल्नुहुने सम्मानित प्रमुख अतिथि उपराष्ट्रपति नन्दबहादुर पुनज्यू र उहाँका श्रीमतीज्यू, विशिष्ट अतिथि श्री हरिभक्त शर्माज्यू, अध्यक्ष नेपाल पोल्ट्री उद्योग परिसङ्घ, विशिष्ट अतिथि श्री रेणु दाहालज्यू, प्रमुख भरतपुर महानगरपालिका, विशिष्ट अतिथि प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकालज्यू, उपकुलपति कृषि तथा वन विज्ञान विश्वविद्यालय, विशेष अतिथि श्री प्रकाशमान माथेमाज्यू, सचिव पशुपन्छी विकास मन्त्रालय, विशिष्ट अतिथि डाक्टर युवक जोशीज्यू, सचिव वन तथा भू संरक्षण मन्त्रालय, अतिथि नारायण प्रसाद भट्टज्यू, प्रमुख जिल्ला अधिकारी चितवन, चितवन उद्योग सङ्घका अध्यक्ष श्री भीमबहादुर पाण्डेज्यू, फ्युचरेक्सका प्रमुख श्री प्रेम अन्वेषीज्यू, सम्मानित उपराष्ट्रपतिज्यू र यो सम्पूर्ण अन्य विभिन्न सेक्युरिटी र उद्यमी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित उद्यमी र भद्र महिला तथा सज्जनवृन्द, हामीले यो पोल्ट्रीको, हाम्रो पोल्ट्री परम्परागत हिसाबले यो कहिले सुरु भयो भन्ने कुरो कसैलाई पनि त्यत्रो विधि ज्ञान छैन।
हेलो,
तर यो पोल्ट्री भन्नाले देश विदेश र नेपालमा पनि केही कर्जो तार्नको लागि केही पैसा आम्दानी होस् भनेर काम गरिन्थ्यो र निर्वाहमुखी मात्रै थियो।
अडियन्स अरे। होइन, यता अहिले ठिक ठिक छैन रे भनेर सोध्नु न उता।
करिब 25 वर्ष पहिलादेखि हामीले यसलाई चाहिँ आधुनिकीकरण गर्न सुरु गरेका हौँ।
ल ठिकै छ, यता भुन त भइरहेको छैन।
तर विगत 5 वर्षदेखि अब यो आधुनिकीकरण मात्रै भएर हाम्रो चाहिँ राष्ट्रिय मागलाई परिपूर्ति गर्न सक्दैन, यसलाई अत्याधुनिकीकरण गर्नु पर्यो भनेर 5 वर्ष पहिलादेखि, करिब 5 वर्षदेखि अत्याधुनिकीकरणमा अगाडि बढेको छ।
ठिक छ, पछि मिलाउला, पछि मिलाउला।
तर अहिलेसम्म केही व्यक्तिले मात्रै यसमा अगाडि बढेका छन्। तर अब अहिले हामीले चाहिँ अब यो बृहत पोल्ट्री एक्सपोद्वारा सम्पूर्ण व्यवसायीहरूले आफ्नो व्यवसायलाई अत्याधुनिकीकरण गर्नुभयो भने कम लगानीमा धेरै आम्दानी र अति स्वस्थकर, अझ बढी स्वस्थकर उत्पादन हुनलाई चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने दृष्टिले हामी पोल्ट्री महासङ्घ र आबद्ध सबै पोल्ट्री सङ्घ संस्था र उद्योग सङ्घ चितवन मिलेर यो पर्मानेन्ट स्ट्रक्चर बनाएर यसमा चाहिँ पहिलो एक्सपो चाहिँ पोल्ट्री एक्सपो गरे हो। निजी यसमा विभिन्न प्रयास गर्दै आउने क्रममा अहिलेसम्म हामीले विभिन्न हिसाबले धेरैलाई गर्ने क्रम भयो, तर अहिलेसम्म जे जति पोल्ट्री यति भयो आत्मनिर्भर छ, एउटा मात्रै व्यवसाय हो जुन आत्मनिर्भर छ, त्यो चाहिँ हाम्रो निजी क्षेत्रको प्रयत्न मात्रैबाट भएको हो। र यति आत्मनिर्भर हुनलाई कसरी सक्यो भन्नलाई विभिन्न मित्रहरूलाई गाह्रो पर्ला। तर अहिले हामीले यो निर्माण यति छोटो कालमा यो निर्माण हेर्ने हो भने त्यही हिसाबले अनुमान गर्न के सकिन्छ भने साँच्चीकै निजी क्षेत्र लाग्यो भने धेरै काम गर्न सकिन्छ। तर त्यसमा साथसाथै नेपाल सरकारको सानो सहयोगले पनि अझ यसलाई धेरै फड्को मार्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। अब हामीले धेरैचोटि गर्दाखेरि पनि केही कुरो चाहिँ सरकारले गर्न नखोजेको होइन, केही ब्याज दरमा सुविधा दिने, अन्यमा सुविधा दिने चाहिँ कुरो भएको थियो। तर फेरि पनि यसको नीति बनाउँदाखेरि यसलाई सङ्कुचित गरेर फेरि जस्ताको तस्तै खालि यसलाई अन्य व्यवसाय जस्तो जीविकामुखी मात्रै गर्नतिर चाहिँ खोजियो। र त्यसै क्रममा अब हुनसक्छ, हामीलाई लाग्छ कि अब स्थायी सरकार जब आउँछ, निर्वाचन आइरहेछ, त्यसले चाहिँ पोल्ट्रीलाई मात्रै नभइकन यदि पोल्ट्री आत्मनिर्भर हुन सक्छ भने किन अन्य व्यवसाय आत्मनिर्भर हुन सक्दैन? पोल्ट्री कसरी आत्मनिर्भर भयो त्यसबाट गुरुमन्त्र लिएर हामीले अन्य व्यवसायलाई पनि आत्मनिर्भर बनाउन सक्दछौँ। अब हामीलाई अरू धेरै छैन, यसलाई आत्मनिर्भर भइरहनको लागि
गेस्ट हो क्या तपाईँ? दिदी।
नीति हामीलाई चाहियो। केही नीति बनाएको छैन।
पशुपन्छी विकास मन्त्रालयको सचिवज्यू यहाँ हुनुहुन्छ, महानिर्देशक विभागको महानिर्देशक यहाँ हुनुहुन्छ।
रविन्द्र सर, अडियो ठिक छ?
तर यो विभिन्न अब मन्त्रालय बनायो, अहिले पाँचौँ सचिव हुनुहुन्छ क्यारे उहाँ, भने अब कति नै काम हुने हो, यही नै एउटा विडम्बना छ।
ल
र हामीलाई एउटा स्थायी नीति र यसलाई चाहिने केही सहयोग भयो भने यसले अर्को फड्को मार्छ।
ल ल,
यदि हामीले अझ ढिलो भइसकेको छैन, अहिले हामीले अत्याधुनिकरण गरेनौँ भनेदेखि चाहिँ हामीले फेरि पनि आत्मनिर्भर रहिरहन चाहिँ कठिन छ। त्यस कारणले हामीले यो एक्सपो गरेर विभिन्न देश विदेशका मित्रहरूलाई ग्वारेर यो एक्सपो गरे हो। लाग्छ मलाई यो एक्सपोले, हामीले सबभन्दा पहिला पोल्ट्री एक्सपो गरेका थियौँ 2052मा, त्यसले एउटा फड्को लिएर केही आधुनिकरणमा गएको थियो भने त्यसपछि म बैशाखीमा एउटा एक्सपो गरेँ, त्यसपछि गर्न सकेका थिएन। त्यसपछि अहिले बृहत रूपमा मलाई लाग्छ नेपालको यति अत्याधुनिक एक्सपो पहिलोचोटि नेपालमै भएको छ, यति गुणस्तरीय। र यसले यो एक्सपो सेन्टरले खालि पोल्ट्रीको मात्र नभएर यो होल चितवनको इकोनोमीमा एकदम हाइली डेभलप गर्छ भन्ने हामीले विश्वास लागेका छौँ। खालि हामीले चाहिँ इकोनोमिक डेभलपमेन्ट हुनको लागि पोल्ट्री एक्लो मात्रै डेभलप भएर नपुग्ने भएको हुनाले हामीले यसलाई विशेष रूपले अन्य सबै साइडमा इकोनोमिक डेभलपमेन्टमा हामीले हेरेका छौँ। र यसै गरी जब पोल्ट्रीबाट हामीले अन्य व्यवसायले पनि सिकेर आत्मनिर्भर हुन सकिन्छ, तिनीहरू भइरहेका आत्मनिर्भर भइरहेका व्यवसायहरू किन फेरि चाहिँ खस्के, फेरि आयात गर्नु पर्यो र पोल्ट्री चाहिँ सस्टेन किन गरिसक्यो आफ्टर the bird फ्लूको च्यालेन्ज, भूकम्प, विभिन्नको नाकाबन्दी, यसको बावजुद पनि स्ट्यान्ड गरिरहेछ भने हामीले र नीति निर्माताहरूले एउटा के सोचिदिनु पर्यो भने त्यही चिज अन्यमा पनि हामीले चाहिँ सोचेर हामीले चाहिँ यसलाई आत्मनिर्भर र इकोनोमिक डेभलपमेन्टमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने हामीले विश्वस्त लिँदै म अन्त्यमा अति व्यस्त र अस्वस्थताका बावजुद उपराष्ट्रपतिज्यू हामी कहाँ यहाँ आएर हाम्रो यो सभालाई को गौरव बढाइदिनु भएको छ, हामीलाई उत्साह बढाइदिनु भएको छ। म उहाँलाई र सम्पूर्ण मित्रलाई स्वागत तथा धन्यवाद गर्दै र सम्पूर्ण सिएनआईका प्रेसिडेन्ट र सचिवज्यू, भिसी हाम्रा पुराना मित्र हुनुहुन्छ, स्पेसली उहाँले जुन हामीसँग सहकार्य गरेर हामीसँग अहिले उहाँ भिसी हुनुभयो, हामीलाई ठुलो गौरव छ। र हाम्रा उद्योग सङ्घ र यो गजबले यो बनाउनलाई टेक्नोलोजी चाहियो, एक्सपो गर्नलाई हाम्रो स्वामी प्रेम उन्मेषीजी, उहाँसँग मेरो केही महिना पहिला कुरो हुँदा यसरी एक्सपो गर्न सकिन्छ भन्दा र सम्पूर्ण विभिन्न मित्रको सहयोगमा यो यति हुन सकेको छ। म सबै मित्रलाई हार्दिक धन्यवाद दिँदै पुनः यहाँहरूको सहयोग सद्भावना रहनेछ, हामी विन विन बेसमा हामीले काम गर्नेछौँ भन्ने दृढताका साथ यो कार्यक्रम आज उद्घाटन भएको छ, हुँदैछ। त्यस कारणले सबैलाई हार्दिक स्वागत, धन्यवाद दिँदै र फ्युचरमा पनि प्रोबब्ली हामी सायद 2 वर्ष अहिले निर्णय गर्न 2 वर्ष या 3 वर्षपछि हरेक 2 वर्षमा या 3 वर्षमा पोल्ट्री एक्सपो गर्नेछौँ र यो कुरो यहाँ सबैलाई जानकारी हुनेछ। र यसो भन्दै पुनः सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो उद्घाटन हाम्रो यो स्वागत मन्तव्य म यहीँ यतिखेरलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रका समुद्घाटन समारोहका अध्यक्ष एवं यस कार्यक्रमका मूल आयोजक समितिका संयोजक श्री पूर्णचन्द्र विष्टज्यूलाई। अब हाम्रो कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। गमलामा पानी राखेर समुद्घाटन गरिदिनु हुन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई अनुरोध गर्दछु र सम्पूर्ण विशिष्ट अतिथि अतिथिज्यूहरूलाई सरिक होइदिन अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्दछु।
कुरा गर्छु है त एकछिन। अगाडि जानु, अगाडि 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 नजाने, अगाडि नजाने, अगाडि नजाने।
धन्यवाद। यस पश्चात तुरुन्तै हामी स्मारिकाको विमोचन गर्न गइरहेका छौँ। यसमा सहयोग गरिदिनुको लागि यस समितिका संयोजक डाक्टर दिलचन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु र विमोचन गरिदिनु हुन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई। अब शुभकामना मन्तव्य राखिदिनु हुन भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहालज्यूलाई अनुरोध गर्दछु।
मान्छे हराउने चाहिँ के?
पोल्ट्री महासङ्घको आयोजनामा आयोजित यस भरतपुर महानगरपालिका चितवन
मान्छे हरायो त टिका राख्यो भनेर
प्रदर्शनी केन्द्रमा आयोजित यस भव्य समारोह उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका यसै मूल आयोजक समितिका अध्यक्ष तथा पोल्ट्री महासङ्घ चितवनका पोल्ट्री महासङ्घका केन्द्रीय अध्यक्षज्यू, आजको यस विशिष्ट कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका सम्माननीय उपराष्ट्रपति तथा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, उपकुलपति कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपतिज्यू, पशु विकास मन्त्रालयका सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, चितवन उद्योग सङ्घका अध्यक्षज्यू, चितवन वाणिज्य सङ्घका अध्यक्षज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू र यो भव्य समारोहमा सहभागी हुनुभएका व्यावसायिक क्षेत्रका उद्योग व्यवसायी आदरणीय उपस्थित महानुभावहरू, सबैमा पत्रकार साथीहरू सबैलाई म सर्वप्रथम भरतपुर महानगरपालिका प्रमुख हैसियतले र मेरो आफ्नो
मान्छे हरायो त यहाँ।
हेलो,
व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र स्वागत पनि भन्न चाहन्छु भरतपुर महानगरपालिकामा।
हो त भने के गर्ने? के गर्ने?
आजको यस विशिष्ट कार्यक्रममा अब विशिष्ट अतिथिको रूपमा शुभकामना मन्तव्यका लागि यहाँ अनुरोध गरिएको छ।
केही बुझ्दैन।
म छोटो रूपमा, किनभने यो भरतपुर महानगरपालिका परिसरमा यो एक्सपो, पोल्ट्री एक्सपो समारोह जुन आयोजना भएको छ, यो औद्योगिक प्रदर्शनी केन्द्र जुन भरतपुर महानगरपालिकामा अवस्थित छ, यो महानगरपालिकाका लागि असाध्यै खुसी र गौरवको विषय हो भन्ने मैले ठानेको छु।
यता आउने, यता नभन्नु।
त्यसै गरी पोल्ट्री व्यवसाय जसरी अहिले एउटा आत्मनिर्भर अर्थतन्त्रको रूपमा, इन्डस्ट्रीको रूपमा फस्टाएर गइराखेको छ, हामीले देखिराखेका छौँ देशव्यापी रूपमा सिङ्गो यो राष्ट्रमा चितवन जिल्ला पोल्ट्री व्यवसायमा लगभग देशको आधा हिस्सा चितवन जिल्लाले ओगटेको कुरा सर्वविदितै छ। यो हिसाबले एउटा इन्डस्ट्रीको रूपमा, उद्योगको रूपमा जुन यो व्यवसाय अगाडि बढेको छ र जसरी अहिले एउटा आत्मनिर्भर उद्योगको रूपमा महानगरपालिकाको तर्फबाट यो व्यवसायलाई हुन त निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट, सरकारले पनि आफ्नो तहबाट जसरी यो क्षेत्रलाई यसको समग्र विकासका लागि, यसको व्यवसायीकरण गर्नका लागि जुन खालको एउटा नीति अवलम्बन गरेको छ र निजी सेक्टर पनि, निजी क्षेत्र पनि त्यो हिसाबले उन्मुख भइराखेको छ। पक्कै पनि यसलाई आगामी दिनमा महानगरपालिका जो स्थानीय सरकारको माध्यमबाट खेल्नुपर्ने भूमिकामा यसको समग्र विकासका लागि महानगरपालिकाले सक्दो सहयोग प्रदान गर्नेछ भन्ने कुरा म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। आजबाट अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री एक्सपो चितवनमा सुरु हुँदैछ। यसले देशको एकमात्र आत्मनिर्भर बन्दै गरेको पोल्ट्री क्षेत्रमा ज्ञान, सिप र नवीनतम प्रविधि आदान प्रदान गर्न र प्रयोगमा फलदायी हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र पोल्ट्रीकै एउटा केन्द्रको रूपमा रहेको चितवन जिल्ला र यो भरतपुर महानगरपालिका पनि यो एक्सपो, यो हुन गइरहेको एक्सपोको भव्य रूपमा सफलता होस् र यसले एउटा सार्थकता हासिल गरोस् र भोलिको दिनमा महानगरपालिकाले खेल्नुपर्ने दायित्व र भूमिकामा सक्रिय ढङ्गले भूमिका निर्वाह महानगरपालिकाबाट हुनेछ भन्ने कुराहरू राख्दै यसको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू। सम्माननीय उपराष्ट्रपतिज्यूको स्वास्थ्यमा अलिकति अप्ठ्यारो भएको कारणले उहाँले अहिले नै शुभकामना मन्तव्य राख्नुहुनेछ र हामी कार्यक्रमलाई कन्टिन्यू गर्नेछौँ। अब नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2074 को समुद्घाटन समारोहको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस निकै महत्त्वपूर्ण, भव्य र सभ्य कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू, योजना आयोगका माननीय सदस्यज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, आयोजक संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदर्शनीमा सहभागी व्यवसाय मित्रहरू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाकर्मी, सुरक्षा क्षेत्रमा खट्नुहुने सुरक्षाका प्रमुखज्यूहरू र यस पोल्ट्री व्यवसायमा आबद्ध मित्रहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो तर्फबाट टक्राउन चाहन्छु। हार्दिक नमस्कार स्वीकारोस्। नेपाल पोल्ट्री महासङ्घद्वारा यो सुन्दर सहरमा आयोजित नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2074 को अवसरमा यहाँहरूमाझ उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सर्वप्रथम त म यो अन्तर्राष्ट्रिय प्रदर्शनीको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो नेपालकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय प्रदर्शनीमा भाग लिन छिमेकी मुलुक लगायत विभिन्न देशबाट व्यवसायीहरू यहाँ उपस्थित हुनुभएको थाहा पाउँदा मलाई खुसी लागेको छ। म प्रदर्शनीमा उपस्थित हुनुभएका विदेशी पाहुनाहरूलाई हार्दिक स्वागत गर्दै नेपाल बसाई आरामदायी रहोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, नेपालको कृषि क्षेत्रमा सबैभन्दा बढी व्यावसायिक भई उद्योगको रूपमा पोल्ट्री क्षेत्रमा विकास भएको छ। हरेक क्षेत्रमा नेपालमा निरन्तरको आयात वृद्धि हुँदै व्यापार घाटा बढिराख्दा पोल्ट्री एउटा गौरवको क्षेत्र बनिरहेको छ, जसले कुखुरा मासु आयातलाई प्राथमिकता प्रतिस्थापन गरेर आत्मनिर्भर बन्ने गरेको छ। अन्तर्राष्ट्रिय स्तरको जात, आवश्यक औषधि र खोप र उच्च प्रविधिबाट तयार पारिएको दानाको प्रयोग र व्यवस्थित खोरको प्रयोगले यो व्यवसाय नेपालको सम्भवतः एकमात्र आत्मनिर्भर क्षेत्र बन्ने गरेको छ। हामीले यो चितवनलाई पोल्ट्रीको राजधानीको रूपमा चिन्दछौँ। आज चितवनमै नेपालकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय स्तरको यो प्रदर्शनी सुरु हुनुले पनि प्रष्ट गर्दछ कि चितवन पोल्ट्रीको राजधानी हो। झन्डै 6 दशक लामो इतिहास बोकेको पोल्ट्री क्षेत्रलाई 2 दशकदेखि व्यावसायिक बनाउँदै आज देशको आत्मनिर्भर क्षेत्रको रूपमा विकास गरेकोमा यस क्षेत्रसँग सम्बन्धित संस्थाहरू र पोल्ट्री व्यवसायहरूमा म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृषि व्यवसाय हालसम्म निर्वाहमुखी व्यवसायको रूपमा मात्र सञ्चालित भइरहँदा देशलाई आवश्यक पर्ने चल्ला, दाना, अन्डा र कुखुराको मासुमा आत्मनिर्भर बनाउन पोल्ट्री क्षेत्र सफल भएको छ। यो हाम्रो लागि ज्यादै गौरवको कुरा हो।
यो क्षेत्रमा देशलाई आत्मनिर्भर बनाउन निजी क्षेत्रको प्रमुख भूमिका रहेको छ। निजी क्षेत्रले पुर्याएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मलाई विश्वास छ, अन्य वस्तु उत्पादनमा पनि आत्मनिर्भर बन्दै आयात प्रतिस्थापन गर्न पोल्ट्री क्षेत्रले एउटा ठुलो शिक्षा दिनेछ। सरकारले यो क्षेत्रलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्दै सबै क्षेत्रमा आत्मनिर्भर बनाउने योजना तर्जुमा गर्न जरुरी देखिन्छ। कुखुरा पालन व्यवसायले हाम्रो जस्तो कम आय भएको देशमा सस्तो र सरल रूपमा मिठो प्रोटिन उपलब्ध गराइरहेको छ र यो क्षेत्रले रासायनिक मल आयातलाई विस्थापन समेत गरिरहेको छ। रोजगारीको सिर्जना सहित यस क्षेत्रले अन्तर्राष्ट्रिय अर्थतन्त्रमा ठुलो टेवा पनि पुर्याइरहेको छ। प्रचुर सम्भावना बोकेको पोल्ट्री क्षेत्रको विकासमा सबैको ध्यान जान जरुरी देखिन्छ। सम्भावना र नाफा भएको व्यवसाय भए पनि पोल्ट्री क्षेत्रले विविध समस्याहरूको सामना गरिरहनु परेको छ। विभिन्न रोग, दानाको कच्चा पदार्थको आयातमा समस्या कृषकहरूले भोगिरहेका छन्। अन्डा र मासु उत्पादनमा झन्डै 60% खर्च दाना उत्पादनमै हुने विभिन्न तथ्याङ्कले देखाएको छ। यदि दाना उत्पादनलाई सहज सस्तो बनाउने हो भने कुखुराको अन्डा र मासुको मूल्य धेरै कम गर्न सकिने देखिन्छ। यस क्षेत्रबाट उपभोक्ताहरूलाई समेत फाइदा हुनेछ र यसतर्फ ध्यान दिन म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यो क्षेत्रको विकासका लागि अझै उच्च स्तरीय प्रविधिहरू भित्र्याउन जरुरी देखिन्छ। कुखुरा पालन व्यवसाय अति संवेदनशील हुनाले यसको औलीकरण, आधुनिकरण गर्न उच्च लगानीको आवश्यकता पर्दछ। यो एउटा जोखिमपूर्ण उद्योग हो। राज्यबाट जोखिमपूर्ण उद्योगहरूले पाउने सुविधा यो क्षेत्रले पनि पाउनु पर्दछ। यो प्रदर्शनीले पक्कै पनि व्यवसायहरूको आवाज राज्यलाई बलियो बनाउने गरी सुनाउनेछ। हाम्रो पोल्ट्री क्षेत्रको उत्पादनलाई क्रमशः अन्तर्राष्ट्रियकरण गर्दै लैजान जरुरी देखिन्छ र मुलुकको समृद्धिका लागि निर्यात वृद्धि, आयात प्रतिस्थापन पहिलो शर्त हो। आत्मनिर्भर बनिसकेको पोल्ट्री क्षेत्रलाई निर्यातमुखी व्यवसायको रूपमा अगाडि बढाउनु पर्दछ। यसका लागि हामीले गुणस्तरीय मासु उत्पादनमा ध्यान दिन जरुरी देखिन्छ। यो अन्तर्राष्ट्रिय प्रदर्शनीले यस क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्न ठुलो मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, विभिन्न कालखण्डका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, जनयुद्ध र पछिल्लो पटकको ऐतिहासिक जनआन्दोलनको उपलब्धिलाई संस्थागत गरेको नयाँ संविधान कार्यान्वयनको अन्तिम चरणमा छ। संविधान कार्यान्वयनको निर्णायक तथा अन्तिम चरण प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनको लागि उम्मेदवारी एउटा उत्साहपूर्ण वातावरणमा भइसकेको छ। निर्वाचनलाई एउटा महाउत्सवको रूपमा सम्पन्न गर्दैछौँ। राजनीतिक दलका नेता, कार्यकर्ता तथा आफ्ना एजेन्डाहरूले लिएर मतदाता कहाँ पुगिरहेका छन्। हरेक निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा हुनुपर्दछ। दुई चरणमा हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार, राजनीतिक दल सबै पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। म विश्वस्त छु, विगतका निर्वाचन जस्तै सङ्घीय सभा र प्रदेश सभाको निर्वाचन ठुलो उत्सवको रूपमा सम्पन्न हुनेछ र संविधान कार्यान्वयनले एउटा सुखद रूपमा पूर्णता पाउने नै छ। निर्वाचनमा निर्णायक शक्ति भनेको मतदाताहरू हुन्। मतदाताहरूलाई यो राम्रा प्रतिनिधिहरू छान्ने सुनौलो अवसर पनि हो।
म निर्वाचनका लागि सहभागी भई आफ्नो सार्वभौम मताधिकार प्रयोग गर्न नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। यो चितवन जिल्ला धेरै सम्भावना बोकेको एउटा देशको बीच भागमा केन्द्रमा रहेको जिल्ला हो। मलाई लाग्छ यो चितवन जिल्ला ज्यादै भाग्यमानी र गौरवपूर्ण छ र देशको अत्यन्तै महत्त्वपूर्ण भूमिकामा रहनुभएका गतिशील नेतृत्व सायद यो जिल्लाले पाउँदैछ। हरेक निर्वाचन क्षेत्र त्यस्ता गतिशील नेतृत्वहरूलाई यहाँको जनताले चुन्ने अवसर पनि पाएको छ। यताबाट हेर्दा सायद यो चितवन जिल्लाको भविष्य निकै उज्जवल छ भन्ने मलाई लाग्छ र यो चुनावमा सबै जनताले एउटा सौहार्दपूर्ण र शान्तिपूर्ण वातावरणमा देशको निर्वाचन सम्पन्न हुनेछ भन्ने मलाई विश्वास छ। अन्तमा मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक संस्था नेपाल पोल्ट्री महासङ्घलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथै यो अन्तर्राष्ट्रिय प्रदर्शनीमा आयोजनाका लागि सहयोग गर्ने नेपाल सरकार, चितवन उद्योग वाणिज्य सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु र पोल्ट्री व्यवसाय र व्यवसायहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र प्रदर्शनीको फेरि पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ यही टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू। अब सम्माननीय उपराष्ट्रपतिज्यूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनु हुन यस कार्यक्रमका सभापति गुणचन्द्र विष्टज्यूलाई अनुरोध गर्दछु र लिइदिनु हुन सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई अनुरोध गर्दछु। यस पश्चात सम्माननीय उपराष्ट्रपतिज्यूले हाम्रो प्रदर्शनलाई अवलोकन गर्दै उहाँ यहाँबाट बिदा हुनुहुनेछ र हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रम बाँकी नै छ, दुईजना वक्ताहरू हुनुहुन्छ, हामी कार्यक्रमलाई कन्टिन्यू दिनेछौँ। एकछिन धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अघि बढाउन गइरहेका छौँ।
हाँ, कौन सा?
अब शुभकामना मन्तव्य राखिदिनु हुन
फुल HD है। हाँ, फुल HD।
पशुपन्छी विकास मन्त्रालयका सचिव प्रकाश माथिमाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पता नहीं बाद में इधर।
नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2074 समुद्घाटन समारोहमा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, प्रदर्शनीमा पाल्नुभएका स्वदेशी एवं विदेशी कृषक, उद्यमी, व्यापारी र विज्ञज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, महिला तथा सज्जनवृन्द, सबैमा मेरो न्यानो अभिवादन। सर्वप्रथम मलाई यस नेपाल पोल्ट्री एन्ड लाइभस्टक प्रदर्शनीमा आमन्त्रण गरी केही शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस प्रदर्शनीमा पाल्नुभएका स्वदेशी एवं विदेशी सहभागीज्यूहरूलाई नेपाल सरकार पशुपन्छी विकास मन्त्रालयको तर्फबाट न्यानो स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालको अर्थतन्त्रको बलियो आधारको रूपमा रहेको पशु एवं पंक्षी पालन व्यवसाय मुलुकको समृद्धिको लागि प्रचुर सम्भावना बोकेको व्यवसाय हो। पशु पंक्षी पालन क्षेत्रले देशको कुल राजस्व उत्पादन जिडिपीमा करिब 11% योगदान गरेको छ। विगतमा निर्वाहमुखी रूपमा रहेको भए तापनि केही समय यता यस व्यवसाय आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणको पथमा अगाडि बढ्न खोजेको हामी पाउँछौँ। पोल्ट्री व्यवसाय नेपालको समग्र कृषि क्षेत्रको एउटा मात्र आत्मनिर्भर रहेको व्यवसाय हो। पोल्ट्री व्यवसायले कुल राजस्व उत्पादनमा करिब 4% योगदान गरेको अनुमान छ। पोल्ट्री व्यवसायको विकासमा निजी क्षेत्रको निकै नै महत्त्वपूर्ण भूमिका रहेको छ भने सरकारले पनि व्यापार प्रवर्धन, पंक्षी स्वास्थ्य लगायत विभिन्न नीतिगत एवं अन्य विषयमा सहयोग गर्दै आएको छ।
एकातिर हामी पोल्ट्री व्यवसाय आत्मनिर्भर भएका क्षेत्रको रूपमा स्वीकार गर्छौँ भने अर्कोतर्फ पोल्ट्री व्यवसायका लागि आवश्यक पर्ने अधिकांश कच्चा पदार्थहरू हाम्रोमा परनिर्भरता पनि बढ्दो छ। यसकारण अबका दिनमा सरकारी, सहकारी र निजी क्षेत्रको सहकार्यमा पोल्ट्री क्षेत्रलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउने गरी अघि बढ्नु जरुरी भइसकेको मलाई लाग्छ। हाम्रो मुलुकले पोल्ट्री क्षेत्रको उत्पादकत्व र गुणस्तरमा अन्तर्राष्ट्रिय स्तरको बनाई हाम्रो उत्पादनलाई निर्यात गर्नुपर्ने हुन्छ। हामीले उपभोक्तालाई केन्द्रबिन्दुमा राखी हाम्रा उत्पादनहरूलाई गुणस्तरीय र स्वस्थ बनाउनु अत्यन्त जरुरी छ। अहिले विश्वमा नै एन्टी माइक्रोबियल रेजिस्टेन्सका सम्बन्धमा बहस भइरहेको छ। त्यसकारण हामीले उत्पादनलाई स्वस्थकर बनाउनु अत्यन्त आवश्यक छ। यसका लागि पशुपक्षी विकास मन्त्रालय सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल सरकारले पोल्ट्री व्यवसायको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरणको लागि पंक्षी पालन नीति 2068, बिमा कार्यक्रम, भन्सार छुट कार्यक्रम लगायतका विभिन्न नीतिगत र कार्यक्रम को प्रबन्धहरू अगाडि ल्याएको हामी सबैलाई विदित नै छ।
यो पशुपति मन्त्रालय।
विभिन्न समयमा बर्ड फ्लू लगायत महामारीका कारण पोल्ट्री व्यवसायले ठुलो समस्या भोग्नु परेको छ। जनस्वास्थ्यका दृष्टिकोणले समेत अत्यन्त संवेदनशील रहेको यस बर्ड फ्लू रोगको नियन्त्रणको लागि नेपाल सरकारले बर्ड फ्लू नियन्त्रण आदेश 2064 ल्याएको छ भने पोल्ट्री क्षेत्र तथा अन्य सम्पूर्ण सरोकारवालाहरूको समेत सहभागितामा यस आदेशलाई नेपाल सरकारले चौथो पटक संशोधन पनि गरेको छ। यस संशोधनबाट क्षतिपूर्ति लगायतका विषयलाई अझ वैज्ञानिक बनाई कृषक र व्यवसायीहरूलाई केही राहत थपेको हामीले महसुस गरेका छौँ। आज मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेको छ। मुलुकका सरकारी संरचनाहरू सङ्घीय प्रणाली अनुकूल बनाइँदैछन्। हाम्रो मन्त्रालयले पनि सङ्घीय संरचनामा यस व्यवसायको थप विकास र प्रवर्धन हुने गरी सङ्घ, प्रदेश र स्थानीय सरकारको लागि पशु सेवा क्षेत्रको उपयुक्त संरचनाको प्रस्ताव गरेका छौँ। अन्तमा म मेरो व्यक्तिगत र पशुपक्षी विकास मन्त्रालयको तर्फबाट मुलुकका विभिन्न ठाउँ एवं विदेशबाट यस नेपाल पोल्ट्री एवं लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शन 2074मा पाल्नुभएका सहभागीहरूको चितवनको बसाइ सुखद रहोस् र यस पोल्ट्री एवं लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। यस कार्यक्रमका सभा अध्यक्षज्यू, डायसमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित तमाम व्यवसायी मित्रहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग परिसंघको तर्फबाट म सर्वप्रथम यस कार्यक्रमका अध्यक्ष, जो समारोहका मूल आयोजक समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म बधाई दिन चाहन्छु। नेपालमा यो हिसाबको पोल्ट्रीको अन्तर्राष्ट्रिय प्रदर्शनी गरेर विभिन्न देशका व्यवसाय गर्ने कम्पनीहरूलाई यो ठाउँमा ल्याउन सफल हुनुभएको छ। उहाँको नेतृत्वलाई म बधाई दिन चाहन्छु। For those who had come all the way from different parts of the world, I wish you a wonderful success in improving your business connections with Nepalese companies. You probably must have already have connections with many companies working in this country, but I wish that you have more further business connectivity for your company, for your business, for your service. And also we look forward to have you in future when similar exhibitions are taking place in this particular venue or maybe in other parts of the country. For you, if you are coming for the first time in Nepal, after your expo, try to get 2-3 more days. Travel to a couple of cities like Pokhara or Kathmandu. Enjoy the mystic vision of the mountains and the beauty of this Himalayan country. You will have a memorable historical time in Nepal because you have come in a very right time, very beautiful weather. And if you go to Pokhara, don't forget to have paragliding or going to A small short flight to some of the base camps. One of the most popular base camps in the Himalayan region is Annapurna Base Camp. I wish you wonderful success and wonderful time in Nepal. साथीहरू, प्रमुख अतिथिहरू हिँडिसक्नु भएको छ, त्यस कारणले म तपाईँहरूको धेरै समय लिन चाहदिनँ। मलाई के लाग्छ भने म एउटा उद्यमीको नाताले चितवन उद्योग सङ्घका साथीहरूले यो चितवनमा एक्सपो सेन्टर बनाउनु पर्यो भनेर केही वर्ष अगाडि नेपाल उद्योग परिसङ्घको म उपाध्यक्ष भइरहँदा उहाँहरूले मलाई अनुरोध गर्नुभयो र मैले उहाँहरूलाई प्रेरित गरेँ, तपाईँहरू ठुलो बनाउनुहोस्, राम्रो बनाउनुहोस्। योभन्दा अगाडि यही ठाउँमा एक्जिबिसन गरिरहँदा मैले तत्कालीन समयमा भनेको थिएँ, अर्कोचोटि आउँदा अन्तर्राष्ट्रिय स्तरको वातानुकूलित एयर कन्डिसन भएको एक्सपो सेन्टरमा तपाईँहरूले गर्ने सोच राख्नुपर्छ। हामी नेपालीहरू संसारका राम्रा कुराहरू देख्यौँ, तर नेपालभित्र चाहिँ कहिल्यै पनि संसारले पनि आहा कस्तो राम्रो भन्ने बनाउनु प्रयत्न गरेनौँ। समय आएको छ र तपाईँहरू साथीहरूले विशेष गरी चितवन उद्योग सङ्घका समस्त मित्रहरूले अत्यन्त धेरै परिश्रम गर्नुभएको छ। तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। नेपालमा यस्ता खालका उद्यमीहरू पनि छन् जसले आफ्नो उद्योग धन्दा सारा छोडेर समाजको लागि, व्यवसायको लागि रात दिन अहोरात्र यो काममा खटिरहनु भएको छ। मैले मात्रै मलाई सोध्नुहुन्छ भने दसौँचोटि उहाँहरूले फोन गरेर कहिले भारतीय राजदूतावासमा सामान चाँडै क्लियरिङ गर्नलाई सपोर्ट गर्नको लागि, कहिले नेपाल सरकारलाई चाँडै गरिदिनलाई अनुरोध गर्नको लागि बारम्बार उहाँले प्रेरित गर्नुहुन्छ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू धेरैजसो मित्रहरूलाई यो कुरा थाहा हुँदैन, तर मेरो विचारमा यहाँहरूले ताली बजाएर उहाँलाई धन्यवाद दिनु अत्यन्त सान्दर्भिक हुन्छ। It's a great job being done in a very short period of time. Ladies and gentlemen, this particular exhibition center is probably built within a span of 75 to 90 days. In a country like Nepal, it is an extraordinary time period which has been taken by them to build such an infrastructure. It is an extraordinary achievement and I congratulated them before. र मलाई लाग्छ चितवन उद्योग सङ्घको निवर्तमान अध्यक्ष कृष्ण अधिकारीको प्रयत्न यसमा अत्यन्तै धेरै छ। उहाँले असाध्यै धेरै मेहनत गर्नुभएको छ। म उपाध्यक्ष हुनेदेखि ल सर एउटा एक्सपो बनाउनु पर्यो, सेन्टर बनाउनु पर्यो चितवनमा भन्दा मैले उहाँलाई भनेको थिएँ यो राज्यले गर्नुपर्ने काम हो, राज्यको सहयोग चाहिन्छ, एक्लै आँट्नु भएको छ, राज्यलाई पनि तानेर लिएर आउँ, सरकारले सहयोग गर्नुपर्छ भने सरकारले सहयोग गरेको छ। वास्तवमा यहाँ म यो महानगरपालिका भयो सायद भरतपुर होइन, यो महानगरपालिका होइन, महानगरपालिकाको मेयर त यहाँ हुनुहुन्न, उहाँ नभए पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ भाग्यमानी मेयर हुनुभएको छ, यस्तो राम्रो एक्जिबिसन सेन्टर बनाएको छ, उद्योग धन्दा फस्टाउने एउटा अवसर छ। त्यस कारणले उद्योग धन्दाको विकासको लागि खुलेको यो एक्जिबिसन सेन्टर कम्प्लिट गर्नको लागि चितवन उद्योग सङ्घलाई न्यूनतम रूपमा सक्नुहुन्छ बढाइदिनु होला, सक्नुहुन्न भने न्यूनतम 10 करोड पैसा दिएर यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सहयोग गर्नुहोला। म उहाँलाई अनुरोध गर्न चाहन्छु, पत्रकार भाइहरू हुनुहुन्छ भने कृपया लेखिदिनु होला। नेपाल उद्योग परिसङ्घको तर्फबाट म भरतपुर महानगरपालिकालाई न्यूनतम 10 करोड रुपियाँ यो संस्थालाई दिएर यो एक्जिबिसन सेन्टरलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सहयोग गर्न अनुरोध गर्न चाहन्छु। र दोस्रो, पोल्ट्रीले चितवनको मात्रै होइन, मलाई लाग्छ नेपालको नाम राखेको छ। तपाईँहरू धेरै साथीहरू जो चितवनमा व्यवसाय गर्नुहुन्छ, इन्क्लुडिङ your president विष्टज्यू, उहाँको अन्टरप्रेनरसिप, उहाँको दक्षता र तपाईँहरूको दक्षता नेपालमा अनुकरणीय छ। यो क्षेत्रमा धेरै ठुलो तपाईँहरूको योगदान छ। तपाईँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु नेपाली जनताको, नेपाली उद्यमीहरूको तर्फबाट। तपाईँले अत्यन्त परिश्रम, अत्यन्त मेहनत गरेर नेपालको सबैभन्दा कठिन समयमा व्यवसायलाई एउटा लेभलमा लानु भएको छ, प्रविधि राम्रो ल्याउनु भएको छ र राम्रो काम गर्नुभएको छ। म आशा गर्छु भोलि पर्सि नेपालले यस्तो नीति बनाओस्, रेणुजीले सुन्नुहुन्छ भने यस्तो नीति बनाउनुहोस् रेणुजी, चितवनमा बनेको कुखुरा चाहिँ मद्रासको मान्छेले पनि चितवनको चिकनले भनोस्, दिल्लीको मान्छेले पनि चितवनका चिकन त्यस्तो खाने बनाउनुहोस्। The chicken should come from Chitwan, nothing else. त्यो खालको एउटा ब्रान्डिङ, ग्लोबल ब्रान्डिङ गर्ने चिकन बनाएर संसारमा बेच्नु होला मित्रहरूलाई। मेरो अनुरोध छ, I think the chicken produced in this particular place should be very very famous. तपाईँहरूले केन्टेकी चिकनमा गएर चिकन खानुहुन्छ, केएफसी भनेर खानुहुन्छ, दुनियाँ खानुहुन्छ। अब चितवनको चिकनको ब्रान्डिङ सुरु गर्नु होला साथीहरूले। तपाईँहरू यदि कोही पोलिटिकल पार्टिजका नेतृत्वकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूलाई मैले बारम्बार अनुरोध गरेको छु, अब समय आयो नेपालमा, अब नेपालको गरिब जनताको तपाईँहरू नेता हुन पाउनुहुन्न। तपाईँहरू धनी नेपालको धनी जनताको एउटा पनि सुकुम्बासी नभएको, एउटा पनि मागेर खाने नखाने मुलुकको नागरिकहरू भएको देशको नेता हुन पाउनुपर्छ। तपाईँहरू त्यो खालको नीति निर्माण गर्नुहोस्। हामी निजी क्षेत्र तपाईँहरूलाई साथ दिन तयार छौँ। नेपालको कम्प्लिट इकोनोमिक ट्रान्सफर्मेसन हुने खालको काम हामीले गर्नुपर्छ। मलाई आशा छ नेपालका राजनीतिक दलहरूले अलिकति आफूलाई ग्रेजुएट बनाउनेछन्। भाषणमा मात्रै सपना बाँड्न छोड्नुपर्ने बेला आएको छ। त्यस कारण साथीहरू, समय आएको छ, तपाईँ हामीले आफ्नो प्रतिनिधि चुन्ने मौका पाउँदैछौँ। असल प्रतिनिधि, काम गर्ने प्रतिनिधि, ज्ञान गुण भएको, काम गर्न सक्ने, आफूलाई संसारमा खडा गराएर मैले नेपालमा यो परिवर्तन गर्न सकेँ, मेरो क्षेत्रमा मैले राम्रो गर्न सकेँ भन्ने खालको नेतालाई तपाईँ हामीले भोट दिएर यदि हाम्रो प्रतिनिधि पठाउन सक्यौँ भने जुनसुकै दलको होस्, नेपालको भविष्य सुन्दर छ, त्यसलाई सुनिश्चित गर्न सकिन्छ, नेपाली हुनुमा गर्व गर्न सकिन्छ। मलाई आशा छ तपाईँहरू सबै हामीलाई नेतृत्व दिने नेताहरूले, राजनीतिक कर्मीहरूले चाहिँ यसलाई अत्यन्त गहन विचार गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु।
धन्यवाद उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यू। सभाध्यक्षज्यूलाई म त्यहीँ रहन अनुरोध गर्दछु र मायाको चिनो लिइदिनु हुन श्री प्रकाश माथेमाज्यू, सचिव पशुपन्छी विकास मन्त्रालय, उहाँलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनु हुन कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति डाक्टर ईश्वरी प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरिदिनु हुन पोल्ट्री महासङ्घका उपाध्यक्ष टीकाराम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र म आजको कार्यक्रम सञ्चालक राजु पौडेल यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद राजजी। श्रीमान सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, विशिष्ट अतिथिज्यूहरू, राजनीतिक पार्टीका प्रमुखज्यूहरू, नेपाल सरकारका विभिन्न निकायका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण प्रदर्शकज्यूहरू, यस गरिमामय सभामा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, देशको आत्मनिर्भर हुँदै गइरहेको पोल्ट्री क्षेत्रलाई थप आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने उद्देश्यबाट नेपाल पोल्ट्री महासङ्घले आयोजना फ्युचरेक्स र मिडिया स्पेस सोलुसन प्रणालीको सहकार्यमा नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय चितवन उद्योग सङ्घको सहयोग आयोजनामा 3 दिने नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2074 चितवनको नवनिर्मित औद्योगिक प्रदर्शनी भवनमा आयोजना गर्न पाउनु गर्वको विषय हो। यस अन्तर्राष्ट्रिय प्रदर्शनीको समुद्घाटन सम्माननीय उपराष्ट्रपतिज्यूको बाहुलीबाट भएकोमा हामी उहाँप्रति आभार र कृतज्ञता प्रकट गर्दछौँ। हाम्रो छोटो अवधिको तयारीमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित भइदिनु हुने नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, भरतपुर महानगरपालिकाका प्रमुखज्यू, कृषि तथा वन विश्वविद्यालयका उपकुलपतिज्यू, नेपाल सरकारका पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू प्रति हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै पशुपन्छी विकास मन्त्रालयका अन्तर्गत पशु सेवा विभागका महानिर्देशकज्यू, विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू, सञ्चारकर्मी साथीहरू, स्वदेश तथा विदेश उद्योग व्यवसायी प्रतिष्ठानका प्रदर्शकज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय प्रदर्शनीको समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशमा आयोजित प्रदर्शनीहरूले व्यवसायीहरूको गुणस्तर सुधार हुने, प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने, अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध स्थापित हुने, विकसित नयाँ प्रविधिहरूको बारेमा अनुभवको आदान प्रदान गर्न सकिने अवसरको रूपमा हामीले लिएका छौँ। निजी क्षेत्रको अथक प्रयासबाट आत्मनिर्भर हुँदै गएको पोल्ट्री व्यवसायको थप विकास विस्तारका लागि हाम्रो उत्पादनहरूको गुणस्तरमा सुधार, उत्पादकको अभिवृद्धि, उत्पादन लागत घटाउने, प्रतिस्पर्धी क्षमता विकास गर्ने, बजारीकरण प्रभावकारी बनाउने आजको आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। पोल्ट्री व्यवसाय अति संवेदनशील व्यवसाय भएको हुँदा जैविक सुरक्षा लागि विशेष योजना बनाउनु पर्ने आवश्यकता छ। हाम्रो गरिमामय सभामा उपस्थित भई हामीलाई हौसला प्रदान गरिदिनु हुने प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, प्रदर्शकज्यूहरू, सम्पूर्ण उपस्थित व्यवसायीहरू, समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण मित्रहरूप्रति आभार प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यस भर्खरै निर्माण भइरहेको र यो सम्पन्न नै भएको छैन। हामीले धेरै थोरै, धेरै छोटो 2 महिना, करिब 2 महिनाको अवधिमा एउटा स्ट्रक्चर निर्माण गरेर हामीले काम गरेका छौँ। सम्भवतः 5-6 महिनामा हामीले यसलाई जे सोचेका छौँ, हामीले अगाडि एउटा परिकल्पना गरेर नक्सा राखेका छौँ, त्यस्तो बनाउनको निम्ति हामी करिब 6 महिनाको बिचमा हामीलाई एउटा वातानुकूलित यो हलहरू, तिनटै हलहरू पक्कै पनि हामी बनाउनेछौँ। यसमा सहयोगी हातहरू अघि बढाउनु पर्ने जरुरी छ र सहयोगी हातहरू जति धेरै बढ्यो त्यति छिटो यो भवनहरू अरू सहिलो राम्रो बन्न सक्ने हुनाले यसलाई सहयोग गरिदिनु हुन पनि म सम्पूर्णलाई साथीहरूलाई अनुरोध गर्दै आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई, स्वदेशी विदेशी मित्रहरूलाई धन्यवाद दिँदै आजको यस उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
नेपाल पोल्ट्री तथा लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनी 2017 चितवन औद्योगिक प्रदर्शनी स्थल भरतपुर चितवनमा यही 2074 कार्तिक 17 देखि 19 गतेसम्म अन्तर्राष्ट्रिय स्तरको पोल्ट्री र लाइभस्टक सम्बन्धी 10 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी संघ संस्था र हजारौं पोल्ट्री लाइभस्टक कृषक तथा व्यवसायीहरू सहभागी हुने पोल्ट्री तथा पशुपन्छी सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गरी।